र अहिले हामीहरू दफावार छलफलमा आइपुगेका छौँ र अहिले बुँदा नम्बर 7मा यो दफावार छलफलको सिलसिलामा बुँदा नम्बर 7मा हामी यहाँ आइपुगेका छौँ। यो चाहिँ संशोधन विधेयकको मुख्य कन्टेन्ट जस्तो पनि बन्न पुगेको छ। म यसमा अब समितिले, यो सम्मानित समितिले गर्ने निर्णयप्रति त सरकारको सम्मान रहि नै रहन्छ, यसमा केही थप भन्नुपर्ने कुरा भएन। समिति आफ्नो ढङ्गले निर्णय गर्न स्वतन्त्र छँदैछ। मैले जिस्टमा के मात्रै भन्न चाहन्छु भनेदेखि यो संशोधन विधेयकको मकसद के हो त भन्दाखेरि चेक अनादर, यो बुँदा नम्बर 7 को मकसद के छ भने चेक अनादरको प्रवृत्ति चाहिँ बढ्दै गयो, त्यसलाई चाहिँ नियन्त्रण गर्न जरुरी छ। त्यसका निमित्त आवश्यक कानुनी प्रबन्ध पनि गर्नुपर्छ भन्ने एउटा कुरा छ। अर्कोतर्फ के छ भन्दाखेरि चेक अनादरका प्रश्नमा त्यो प्रवृत्ति निरुत्साहित गर्ने कुरा सँगसँगै कानुनसम्म ढङ्गले गरिने कारवाही, कानुनमा कारवाहीका निमित्त कानुनमा गरिने प्रबन्ध त्यो रियलिस्टिक पनि हुनुपर्छ। दण्ड गल्तीको, कमजोरीको, अपराधको प्रकृति अनुसार नै दण्ड वा सजायको चाहिँ प्रकृति पनि निर्धारण हुनुपर्छ भन्ने दुईटा कुरा चिजमा हामीले हेक्का राख्नुपर्ने कुरा हो। त्यस कारणले मान्यज्यूहरूले मूलत यो चाहिँ इकोनोमिक क्राइम हो र यसलाई चाहिँ इकोनोमिक पनिसमेन्टमै बढ्ता फोकस गर्नुपर्छ। यद्यपि हामीले चाहिँ अरू मेजर्सहरू, कैद सजाय लगायतका अरू मेजर्सहरू पनि आवश्यक सीमासम्म मेन्सन गर्न सकिन्छ भन्ने कोणबाट साथीले विचार राख्नु भएको छ। यही विचारको सेरोफेरोमा समितिको निर्णय आउला भन्ने म अपेक्षा पनि गर्छु। मैले अब यति मात्रै भनेर आफ्नो भनाइलाई टुङ्ग्याउँछु पनि र समिति छिटो र सार्थक निष्कर्षमा पुग्ने अपेक्षा गर्छु। धन्यवाद।
चेक जति इस्यु हुन्छ गर्छ, यसको मतलब यो होइन कि जोसँग रकम लेनदेन छ लिनुपर्ने जति सबै त्यो चेकमा लेखिया छ भन्ने पनि हुँदैन। ल अहिलेलाई यति चेक लेखेँ भनेर पनि ल्याउन सक्छ, होइन? त्यसको मतलब त अरू बाँकी जसले लिनु छ त्यो चाहिँ दिनै नपर्ने भन्ने त हुँदैन। त्यस कारण यो चेकले चाहिँ के गर्छ भने यसले ल्याएछ भनेर प्रमाणित थप प्रमाण यसले चाहिँ पेस गर्ने कुरा हो। त्यस कारण यो ऐन नै हामीले नाउँ के दियो भने यसमा चाहिँ खास गरेर चाहिँ यो परिभाषा गर्दाखेरि यो चेक अनादर भएकोमा के गर्ने भन्ने विषय नै हो। लेनदेनको जति पनि विषयवस्तुमा कानुनको धेरै व्यवस्थाहरू छ, त्यसमा कस्तो अवस्थामा प्रमाणित भयो भने कति सजाय हुने, कति चाहिँ जरिवाना हुने हाम्रो तमाम कानुनहरू छ। यसलाई हामीले चाहिँ चेक अनादर गरेको कन्टेक्स्टमा मात्रै यसलाई चाहिँ लियो भने यसलाई अन्डरस्ट्यान्ड गर्न र हामीले चाहिँ एउटा निर्णय पुग्न सजिलो हुन्छ भन्ने मलाई लाग्छ। चेक नलेख्नु पनि सक्थ्यो, अब पटक पटक आएर हैरान भएपछि अब नभए पनि अहिले लेखिदिउँ र एकछिनको लागि चाहिँ पिण्ड छुटाउँ भन्ने नै हिसाबले यस्तो चाहिँ चेक लेखिन्छ, जसले चाहिँ पैसा नभइकन चेक लेख्छ। अब उम्किनै नसकेर ल लेखिदिउँ, ल त्यहाँ ब्याङ्कमा लिन जाऊ भनेर त्यहाँबाट उम्किने हिसाबले यो हो। त्यस हुनाले यो सम्पूर्ण लेनदेनको रकम सबै चेकमा आएको भन्ने पनि नहुन सक्छ। त्यसको मतलब त यो होइन कि अरू बाँकी चाहिँ अब तिर्नै नपर्ने, चेकमा चाहिँ उल्लेख मात्रै तिर्नुपर्ने भन्ने कुरो पनि होइन। त्यस कारण यसलाई शुद्ध रूपमा हामीले के लियौँ भने यद्यपि अहिले अब धेरै प्रकारका चाहिँ यो लेनदेनको इन्स्ट्रुमेन्ट विकास भइसकेको छ, पछि पछि अब यो चेककै कुराहरू पनि गौण हुन सक्छ। त्यस हुनाले अहिले चाहिँ यो चेक अनादरको विषयलाई त्यही रूपमा लिएर अब एउटा एक्सट्रिममा पनि हामी नजाउँ कि यसलाई चाहिँ 10 वर्ष चाहिँ 15 वर्ष चाहिँ ठोक, अब चेकै नलेख्नेलाई के गर्ने, चेकै लेख्न नमानेर चाहिँ खाएको खाइ गर्नेलाई त्यसको चाहिँ उठाउनु पर्दैन, त्यो जेल सजाय जानु पर्दैन, त्यसको त कानुनी व्यवस्था छ नि त। अनि उसले अदालतमा जाला, आफ्नो प्रमाण देखाउला, उसले चाहिँ लेखेर चाहिँ दिएको होला, चाहिँ तमसुक होला अथवा चाहिँ के गरे होला, लेनदेन गरेको प्रमाण होला, त्यसको आधारमा उसले अदालत जान्छ र त्यसबाट उसले चाहिँ भरण पोषण अब त्यसबाट चाहिँ त्यो उसले लिएको कुरा चाहिँ प्राप्त गर्ने कोसिस गर्छ। त्यसो हुनाले यसलाई चाहिँ यो चाहिँ सजाय र जरिवानाको व्यवस्थामा हामीले चाहिँ एक्सट्रिम उसमा पनि नजाउँ, यसलाई त्यही कन्टेक्स्टमा बुझ्न जरुरी छ भन्ने मलाई लाग्छ। चेक लेख्यो, चेक लेख्दा लेख्दै पनि उसँग चाहिँ रकम थिएन, उसले चाहिँ अब त्यसलाई एउटा स्केप गर्ने एउटा बाटोको रूपमा चेक लेख्यो, चेकमा त्यो अनुसार चाहिँ ब्याङ्कमा पैसा रहेन। हामीले एउटा चाहिँ अब सर्वसम्मतिबाट पारित पनि गरिसक्यौँ कि अब एक महिनासम्म चाहिँ चेक डिपोजिट भएपछि त्यहाँ हो होइन भनेर प्रमाणित गरेर अथवा त्यो भित्र चाहिँ उसले तिर्छ भने तिरोस् भनेर त्यो ठाउँ पनि हामीले दियौँ। त्यसपछि पनि त्यो टुङ्गो नलागेपछि यो चाहिँ अदालती प्रक्रियामा चाहिँ जाने कुरा गर्दा यो चाहिँ सजायका कुराहरू चाहिँ कैदको कुराहरू चाहिँ यहाँ आयो। त्यसकारण मेरो चाहिँ धारणा के छ भने अघि चाहिँ संशोधनमा आएको विषय बिगोको भनेको ठाउँ चेक रकम नै भने पनि केही फरक परेन होइन। बिगो भनेको त्यो चेकमा उल्लेख भएकै रकम भन्ने कुरा हो, त्यसलाई चेकमा उल्लेख रकम भने पनि बिगो भने पनि यसमा मेरो केही पनि भन्नु छैन। अब यो संशोधनको 5 लाखदेखि 5 लाखसम्म भन्नेको लागि अब यो चाहिँ कानुन भने छिनछिनमा परिवर्तन गरिरहनु पनि सजिलो छैन, यो पैसाको डिभ्यालुएसन पनि भइराखेको हुन्छ। त्यसकारण यो 5 लाखसम्म भन्ने ठाउँमा हामीले 15 लाख यस्तो चाहिँ गर्न सक्छौँ, 10-15 लाख यो न्यूनतम एमाउन्टलाई चाहिँ अब 5 लाखमा सीमित नगरौँ भन्ने मेरो चाहिँ सुझाव छ। यद्यपि मैले नै पहिला अर्थमन्त्री हुँदा पठाएको, अझ चाहिँ हेर्दै जाँदा होइन त्यो बेला धेरै समय पनि दिनु पाइँदैन नि मन्त्री, ठिक छ होइन ठिक छ भनेर पठाउनु पर्ने हुन्छ। यसलाई चाहिँ मलाई लाग्छ 10 या 15 लाख हामी गरौँ यसलाई सम्मको लागि भनौँ। र यो कैदको उसमा एउटा चाहिँ यो सम्म किन भनिन्छ भने नर्मल्ली अदालतमा बहस छलफल भइसकेपछि न्यायालयले न्यायाधीशले कुन कन्टेक्स्टमा त्यसले यो परिस्थिति निर्माण भएछ भन्दाखेरि उसले चाहिँ ठाउँ दिने हो अलिकति, ल यसलाई चाहिँ अब गाह्रो साँघ्रै परेको रहेछ भनेर अलिकति कम दिउँ, यो त अलिक बदमासै रहेछ, पुरै पुराका पुरा दिउँ भनेर त्यो चाहिँ ठाउँ दिइन्छ। तैपनि अब कहिलेकाहीँ के हुन्छ भने अब चलखेल गर्ने सिपालु जो चाहिँ अब यस्तो काम गर्छन्, दुरुपयोग गर्छन्, ठगी गर्छन्, उनीहरू नै ज्यादा सिपालु हुन्छन्। त्यसो हुनाले मलाई लाग्छ यसमा चाहिँ हामीले कम्तीमा भन्ने एउटा चाहिँ राखेर होइन यो गर्दा हुन्छ। यसमा चाहिँ मलाई के लाग्छ भने यो 10 लाखसम्म चाहिँ एक महिनाकै राखौँ, एक महिना तोकेरै राख्दै हुन्छ। अब त्योभन्दा पनि कम के गर्ने, 10 लाखसम्म यो 5 लाख हटाएर यो 10 लाखसम्म गरिदिउँ। 10 लाखदेखि चाहिँ यो 1 करोडसम्मको एउटा गरिदिउँ। त्यसमा चाहिँ यो 10 लाखदेखि 1 करोडसम्म चाहिँ 3देखि 6 महिना भनेर भनौँ। 1 करोडदेखि माथिलाई चाहिँ हामीले 6 महिनादेखि एक वर्ष। यो खालि चेक अनादरको विषय हो के। अब कतिपय साथीहरूले त भन्दा 10 वर्ष ठोक्नुपर्छ नत्र म यस्तो गर्छु भन्ने कुरा पनि आयो। तर यो चेकलाई अनर नगरे विषय मात्रै हो, उसको लेनदेनबाट उन्मुक्ति हुने विषय यो होइन। अब यहाँ जरिवाना प्लस जरिवाना 5% हो, ठिकै छ। जरिवाना प्लस उसको अब चाहिँ जेल त गयो, जेल सजाय पनि हामीले कम गऱ्यौँ। अब त्यति गरेर अनिखेर चाहिँ तिर्नै नपर्ने भयो भने त झन् सजिलो हो नि, 10-5 वर्ष किन नहाल्ने भन्ने जुन तर्क आयो। त्यो त कानुनको जुन व्यवस्था छ, घर घरानाबाट चाहिँ उठाउने व्यवस्था नै हुन्छ, यसैले कभर गर्छ कि त्यसलाई के, त्यो चाहिँ हाम्रो कानुन सहसचिवले भन्नुहोला। यसलाई यहाँ छुट्टै उल्लेख गर्नुपर्छ त, घर घरानाबाट उठाउनुपर्छ भनेर भन्नुपर्छ, ऐन छ, त्यसले कभर गर्छ होइन।
अब यो चेक अनादारको विषय भएको हुनाले त्यो कानुन चाहिँ ऊ हुने लागू नहुने भन्ने त हुँदैन नि। भनेपछि हाम्रो जुन यहाँ चाहिँ विषयवस्तु उठ्यो नि, जेल सजाय भयो, 6 महिना बस्यो या 3 महिना बस्यो, त्यसपछि चाहिँ अब लाखौँ रुपियाँ, बीसौँ लाख रुपियाँ, पचासौँ लाख रुपियाँ चाहिँ तिर्नै नपर्ने हो भने त धेरैले त्यही बाटो पनि अपनाउलान् भन्ने जुन कुरा छ त्यसबाट उन्मुक्ति उसले चाहिँ पाउँदैन, त्यो उन्मुक्ति पाउँदैन र उसले चाहिँ जायज जेठाबाट तिर्नुपर्ने व्यवस्था र चाहिँ इन्फोर्समेन्ट अथोरिटीले त्यो कुरा चाहिँ लागू गर्ने व्यवस्था चाहिँ भइ नै हाल्छ। त्यस कारण 5% यो जरिवाना सहित यो कैदलाई त्यसरी चाहिँ गरौँ भन्ने मेरो चाहिँ सुझाव छ, मत छ। र के अरे अब ब्याजको सवालमा चाहिँ अब यो अलिकति मैले ब्याजको सवालमा चाहिँ किन नजाउँ भनेर म भन्छु भने अब यो उसको लेनदेनको कुरा त्यो चेकमा मात्रै सीमित नहुन सक्छ, कसैको होला कसैको नहोला। त्यसो हुनाले त्यो चेकमा उल्लेख गरेको विषय मात्रै त्यो यो उसले चाहिँ समयमा चेक दिएर पनि अनादर गर्यो, त्यस कारण चाहिँ मेरो समय गयो भनेर ब्याज उठाउने कुरा भन्दा पनि त्यो समग्रमा लेनदेनमा दण्ड सजाय र उसले दिनुपर्ने साउ ब्याज त त्यो जोडिँदै जान्छ नि, त्यो पिरियडभित्र पनि उसको साउ ब्याज त जोडिँदै जान्छ। यति प्रतिशत ब्याजमा भन्या होला, नतिरेसम्म उसले प्राप्त नगरेसम्म त त्यो ब्याज त कायमै रहन्छ नि, होइन र? कि हुँदैन?
अहिलेको ऐनमा छैन, अब संशोधन गर्नुपर्ने।
यसमै उल्लेख गर्नुपर्छ पर्दैन?
यसमा के भन्यो भने 5% चाहिँ जरिवाना भन्यो, ब्याजको कुरै गरिएन।
होइन, मैले भन्नु खोजेँ जस्तो उसको लेनदेन जति छ, लेनदेन गर्दाखेरि त उसले चाहिँ यति ब्याज तिर्नुपर्छ, यति समयको लागि दिएको छु, रकम यति हो, दिएको चाहिँ मूल रकम यति हो, ब्याज चाहिँ महिनैपछि यति लाग्छ भनेपछि चेक अनादार भएको मिति पछि पनि त्यो चाहिँ लागु हुँदैन र
अहिले चेकको बिलो आउने भनेपछि चेकको नै गर्नुपर्छ।
भनिदिनुपर्छ। ल त्यसो भए त्यो राख्नु होला, त्यो ब्याज राख्नु होला। यति नै मेरो यसमा भनाइ छ। यो पछि चाहिँ म हिँडिराख्नुपर्ने हुनाले मिलापत्रको विषय चाहिँ मलाई लाग्छ मिलापत्र गरेपछि सकियो कि उनीहरूले मिल्यो भने हाम्रो के कुरा हो। त्यस कारण यसमा चाहिँ यो ठिकै छ जस्तो लागेको थियो है। यसमा चाहिँ मेरो मत चाहिँ यसमा अरू चाहिँ चेन्ज गरिरहनुपर्छ जस्तो लाग्दैन। यो बुँदा 9 मा यो उल्लेख भएको विषयमा।
हाम्रो गत 79-80मा चाहिँ करिब 1 करोड 52 लाखवटा चेकहरू प्रस्तुत भएर रहेछ यो नेपाल क्लियरिङ हाउसको लिमिटेडको डाटा अनुसार। त्यसमा रिजेक्ट भएको, अस्वीकृत भएको 28,72,000 चान्चुन, झन्डै झन्डै 19% केस चेकहरू रिजेक्ट हुँदो रहेछ। तर रकम अपर्याप्त भएर रिजेक्ट हुने चाहिँ 17,70,000। यो सबभन्दा पछिल्लो वर्षको आँकडा हो। विगत 5-6 वर्षकै हेऱ्यो भने चाहिँ अब यो पछिल्लो वर्ष सबै यो आर्थिक सुस्तताले गर्दा पनि बढेको चाहिँ यो 80को भयो। त्योभन्दा अगाडि चाहिँ अलिक कम छ, 7% जति अपर्याप्त रकमहरू भएर रिजेक्ट भएको। अब अहिले हामी करिब 12% जति चाहिँ अपर्याप्त रकम, 19% चाहिँ अरू कारणले पनि सही नमिलेर होला इत्यादि त्यो चाहिँ रिजेक्ट हुने गर्दछ। अमाउन्टमा पनि अब यहाँ डिटेलहरू छन्, तर हेर्नुपर्ने आँकडा चाहिँ हामीले यत्रो 17 लाख अपर्याप्त रकमबाट रिजेक्ट हुने चेकहरूको औसत रकम चाहिँ कति रहेछ भन्दाखेरि अब यसमा मिडियन चाहिँ 5 लाख, मिन चाहिँ 13 लाख रहेछ। मिडियन भनेको चाहिँ 50% यता 50% उता। अब औसत भनेको चाहिँ एउटाले अब 10 खरबको लिइदियो भने पनि औसत चाहिँ बढ्ने भयो होइन, सङ्ख्याको हिसाबले कम हुने भयो। त्यसैले मिडियन र मिन दुइटै हेर्दाखेरि चाहिँ मिडियन ठ्याक्क आधा बिन्दु चाहिँ 5 लाख, औसत चाहिँ मिन चाहिँ एभरेज चाहिँ 13 लाख छ। त्यसैले अब अरू सबै चाहिँ मान्य सुमना श्रेष्ठको संशोधन मलाई मनासिब लागेको छ। अलिकति अध्ययन गरेर बेस्ट प्र्याक्टिसहरू पनि हेरेर उहाँले गहिरो शोध गरेर प्रस्तुत गर्नुभयो भएर मेरो पनि राय त्यतात्यतै मिल्न गएको छ। अब 20 लाखबाट मात्रै कैद सजाय गर्ने हो कि होइन, अथवा यहाँ मिन जुन 13 लाख भयो, 13 लाखको हाराहारी भनेपछि 15 लाख भयो, अब 15 होइन 10बाट गरौँ भन्नेमा त्यसमा मेरो यो विज्ञान होइन, यो छलफलबाट निस्कने कुरा भयो।
तर कैदमा बढी एम्फसाइज गर्दाखेरि चाहिँ त्यसको कस्ट पनि छ क्या राज्यलाई, होइन? एउटा कैदीलाई भराउन, त्यहाँ राख्नलाई त्यो मेन्टेनेन्स, त्यो तपाईँ हाम्रो करबाट पनि त्यो बेहोरी राखेका छौँ नि। त्यसैले बिगो तिराउने, जरिवाना तिराउने, ब्याज तिराउने सबै छँदैछ। चेक अनादरको मात्र विषय हो भनेर अघि पूर्व अर्थमन्त्रीले पनि भन्नुभयो। अन्य कुरा होइन, ठगीका अन्य विषयमा अन्य कानुनहरू पनि आकर्षित भइ नै हाल्छन्। त्यसैले यो इम्प्रिजनमेन्ट, कैद नै गर्ने कुरामा चाहिँ थ्रेसहोल्ड अलिकति माथि नै राख्दा हुन्छ। यो आँकडाबाट गाइडेड हुने भयो भने त 15 लाखबाट सुरु गरे हुन्छ जस्तो मलाई लाग्छ। 15देखि 30लाई 1 महिना, 30देखि 50लाई त्यस्तै, 50देखि 1 करोड र 1 करोडदेखि माथि चाहिँ गम्भीर नै हो, त्यो चाहिँ अलि कडा राख्न सकिन्छ जस्तो मलाई लाग्छ। तल चाहिँ इकोनोमिक क्राइमलाई अथवा फाइनेन्सियल क्राइमलाई फाइनेन्सियल पनिसमेन्टकै सिद्धान्तमा टेकेर यो हाम्रो नेपालको आँकडा हेरेर चाहिँ रकम तोक्दाखेरि राम्रो हुन्छ। ब्याजको हकमा पनि अब यसमा 15-20 भन्ने कुराहरू अन्य अर्थतन्त्रहरूमा यो हाइपर इन्फ्लेसनहरू हुन्छ एकदमै, हामी कहाँ त्यस्तो अवस्था छैन। अब यही करिडोरको हिसाबले 5देखि 15%मै हामी मुभ गरिराखेका हुन्छन्। तर वैज्ञानिक हिसाबले तोक्ने हो भने चाहिँ नेपाल राष्ट्र ब्याङ्कको एउटा पोलिसी रेट भन्ने हुन्छ ओभरनाइट, त्यो अहिले मैले चेक गर्दाखेरि करिब 5 छ, त्यसको दोब्बर गरेर राख्दाखेरि हुन्छ। सो त्यो तलमाथि भइरहेको छ। कहिले अलि अगाडि डिसेम्बर महिनासम्म 5.5 थियो, अहिले त्यसलाई 5 राखियो। आर्थिक हस्तक्षेप गर्नुपर्दा त्यसलाई अलिकति बढाइन्छ, अलिकति घटाइन्छ, त्यो एउटा रेफरेन्स पनि हुनसक्छ। तर ब्याजमा अब हामी यो 5, 10, 15मा त्यति विवाद गरिराख्नु परेन। मेन चाहिँ कैद नै गर्ने मिनिमम थ्रेसहोल्ड के हो र यो 3 महिनासम्म 6 महिनासम्म भन्दाखेरि डिस्क्रेसन, तजबिजी, जति जति तजबिजी राख्छौँ नेपालमा भ्रष्टाचार बढ्ने होइन, खेल हुने, चलखेल हुने ठाउँ हुँदो रहेछ क्या। त्यसैले कानुनमा टाइट खेल्नै नमिल्ने गरेर भाषा राख्नुपर्छ भन्ने चाहिँ मेरो पनि हो। कम्तीमा यति भनेर जाउँ भन्ने कुरामा मेरो पनि सहमति छ। वा सम्म हटाएर 3 महिना तोकौँ, 6 महिना तोकौँ। हुन त त्यो जुडिसियल डिस्क्रेसन पनि हेर्नुपर्ने हुन्छ, त्यो पनि म मान्छु। त्यसो भए कम्तीमा अब साथीहरूले राय दिनु होला, कम्तीमा राख्दाखेरि चाहिँ त्यो न्यूनतम माथि चाहिँ चलखेल नहुने कुरा पनि हुनसक्छ। अहिले मैले यति कुरा राखेँ। धन्यवाद सभापति।
अवधि पनि रहन्छ। यसो भएको हुनाले चाहिँ मलाई के लागेको भनेदेखि यो चेकको बिगो मात्रै भराउने भन्ने कुराले चाहिँ वास्तवमा त्यो न्याय हुँदैन। चेकको बिगो पनि भराउनु पर्यो, त्यो अनादर गर्नुपर्ने, त्यो प्रक्रियामा जानुपर्ने, त्यो समय जुन लाग्ने हुन्छ र त्यति त्यो बेलामा चाहिँ त्यो चेक धारकले जुन अप्ठ्यारोहरू भोग्नु परेको हुन्छ त्यसको कारणले गर्दाखेरि चाहिँ त्यो चेक जारी गर्नेलाई 5% चाहिँ जरिवाना पनि गराउने र त्यो चेक जारी गरिसके पछाडि त्यो अनादर प्रमाणित गरेर उसलाई चाहिँ त्यो बिगो भराउने बेलाको समयसम्म जति समय हुन्छ त्यसमा कम्तीमा पनि 10%को दरले ब्याज पनि तिराउने। यो काम चाहिँ हामीले गर्न सकिएन भनेदेखि वास्तवमा चाहिँ चेक धारकलाई अन्याय हुने स्थिति रहन्छ। त्यस कारणले यसमा चाहिँ स्पष्ट ढङ्गले हामीले उल्लेख गर्नै पर्छ भन्ने मेरो विशेष जोड छ। म त्यही अनुसार मैले आग्रह गर्न चाहन्छु। र अर्को कुरा के हो भन्नुहुन्छ भने अब सकेसम्म जेल हाल्ने कुरातिर हामीले ध्यान चाहिँ नदिउँ, यसमा अलिकति हामीले सोच्नै पर्छ। अब यो बिगो पनि भराउने, जरिवाना पनि भराउने, ब्याज पनि तिराउने सम्म गर्दै जाने क्रममा चाहिँ जुन एउटा प्रोसिड्युरबाट हामी अगाडि बढ्छौँ, निश्चित रूपमा हामीले त्यो भराएर मात्रै उसलाई उन्मुक्ति दिन चाहिँ त मिल्दैन होला। तर हामीले जेल सजायको विकल्प के हो त? सिधा भराउने के भन्छ नि, भराउनका निम्ति ऊ तयार हुन्छ भनेदेखि हामी त्यो माध्यमबाट पनि उसलाई अलिक खुकुलो प्रबन्ध गरिदिने हो कि, अथवा अहिले पूर्व अर्थमन्त्रीज्यूले भने जस्तो यसको जुन कैदको समयावधि हामीले जुन प्रस्तावमा आएको छ त्यसमा रिभ्यू गर्ने हो कि, काहीँ न काहीँ हामीले रिभ्यू चाहिँ गरौँ। होइन भने चेक विभिन्न ढङ्गले जारी भएको हुन्छ अनि उसलाई जरिमाना पनि तिराउँछौँ, ब्याज पनि तिराउँछौँ, बिगो पनि भराउँछौँ, सबै गर्छौँ, ल जेल पनि पठाइदिन्छौँ। यो वास्तवमा चाहिँ यो धेरै अप्ठ्यारो कुरा हुन्छ हेर्नुहोस्। त्यसो भएको हुनाले हेरी यहाँनिर हामीले सोच्नुपर्छ र विकल्प हामीले दिनुपर्छ। यस विषयमा अलिकति छलफल गरेर गरौँ भन्ने चाहिँ म आग्रह गर्न चाहन्छु। अहिले यो दफाको सन्दर्भमा मेरो कुरा यति नै हो। हस्, धन्यवाद।
अब ब्याजको विषयमा अब 5, 10, 15% मध्ये के लगाउने भन्ने कुरा भयो र सजाय चाहिँ हामीले कतिदेखि कतिसम्म सजाय गर्ने भन्ने कुरा भयो। र अब मेरो पनि यसमा आफ्नो पनि ओपिनियन चाहिँ के छ भने निश्चित रूपमा हामीले सर्वप्रथम त सबैभन्दा मुलुकको अर्थतन्त्रमा ठुलो महत्त्वपूर्ण भूमिका खेलिरहेको चेकको विषयमा, चेक अनादरको विषयमा जुन छलफल गर्दै गर्दा सर्वप्रथम त त्यो चेकलाई चाहिँ नि हामीले विश्वास, चेक भनेको एउटा क्यास र विश्वास भएर चल्न पर्ने ठाउँमा त्यसको अविश्वास बढ्दै गयो भने यसको अर्थै केही हुँदैन जस्तो लाग्छ। पहिला त्यसको ऊ कायम राख्न पर्यो। पहिला त्यो चेक भने क्यासै हो भन्ने विषयलाई राखौँ। अर्को चाहिँ के गरौँ भने जो धारक छ धारकको पैसा उठाउने भन्ने चाहिँ विषयमा हामी जोड दिउँ होइन। जसको पैसा फसेको छ त्यसको पैसा उठाउने कसरी भन्ने चाहिँ हामीले चाहिँ महत्त्वपूर्ण भूमिका यसमा चाहिँ हाम्रो रहनेछ मान्यज्यूहरूको, मलाई त्यस्तो लाग्छ। र अब जाना जानै समय पाइसकेपछि पनि अब उसले चाहिँ अनादरै गरेको ठहर हुँदा हुँदै पैसा छैन भन्दा भन्दै पनि बारम्बार मौका पाउँदा पनि एक महिना जस्तो बैङ्कले खबर गरेर त एक महिना त मिल तिमी पैसा छैन पैसा राख मिल भन्ला। अब त्यो एक महिनाभित्र भएन भने दुईजनाको बिचमा नि सहमति होला। अब त्यो एक महिना त अब नियमअनुसारको भयो, पख अर्को एक महिना पख म चाहिँ गर्छु भनेर बाहिरै कुरा नि मिलाउलान्, दुनियाँ गर्लान्। र अर्को कुरा के आयो भने 50 लाख लिनु थियो, 5 लाखको चेक काटिदियो, अरू अरू पछि गरौँला भनेर त्यसैमा ऊ चाहिँ बाउन्समा पऱ्यो होइन, चेक अनादरमा पऱ्यो। अनि बाँकी पैसा के गर्ने, उसको लेनदेन चाहिँ कता जाने, अब ऊ झन् जेलमा गएर बस्यो भने कता हुने त्यो पैसाको लेनदेन, यो सारा आदि इत्यादि कुरा भएको हुनाले र अब यो आजको युगमा गएर अब थुनछेक साफसँग बेसकन गरेर बढी गरेर चाहिँ त्यहाँबाट फाइदा हुन्छ भने मलाई लाग्दैन। जब ऊ बाहिर हुन्छ चाहिँ पैसा उठ्ने सम्भावना हुन्छ, त्यो हिसाबमा चाहिँ फोर्स गरौँ। अब यहाँ धेरै थुनामा राखेर चाहिँ त्यसबाट चाहिँ सन्तुष्टि लिन्छु भन्नु चाहिँ मैले चाहिँ त्यसमा देख्दिनँ। मेरो व्यक्तिगत ओपिनियन हो। र मैले अब यो फैसला अब निर्णय गर्नुपर्ने भएर मैले चाहिँ एक नम्बरमा के भन्न चाहेँ भने दुईवटा मध्ये एउटा यहाँले चाहिँ भन्नुहोला, एउटा जरिवाना हामीले 10 गर्ने कि 15 गर्ने, 5 प्रस्ताव छ, त्यो 5 सदर। अब ब्याज चाहिँ हामीले राखेकै छैनौँ। अब ब्याजलाई चाहिँ 5, 10, 15 मध्ये के गर्ने भन्ने प्रश्न हो। कानुन बमोजिम भन्नु सबभन्दा त्यो गर्दा हामीले कानुनलाई टेक्यो, कानुन बमोजिम भन्नु, त्यो हाम्रो यथावत कानुनमा भएको कुरा त्यसलाई कानुन बमोजिम भनेर राख्नु होला। कानुनमा आजसम्म 10 छ। अब अर्को सजायमा चाहिँ मैले के भन्न खोजेँ भने 10 लाख 15 लाख रुपियाँसम्म, 15 लाखसम्म बिगो भए एक महिना कैद, 15 लाखदेखि 10 लाख 50 लाखसम्म भनौँ न, 50 लाखसम्म भए एक महिनादेखि 3 महिनासम्म कैद र 50 लाख रुपियाँदेखि 1 करोड रुपियाँसम्म भए 3 महिनादेखि 1 वर्षसम्म कैद र करोडभन्दा माथि भए 2 वर्षसम्म कैद भन्ने चाहिँ यो चाहिँ ठिक हुन्छ कि जस्तो लाग्छ मलाई। त्यो यो भित्र चाहिँ के छ भने बिचमा मिलापत्र गरेर हामीले त हाम्रो उद्देश्य चाहिँ मैले फेरि पनि दोहोऱ्याएर भने पैसा उठाउने चाहिँ विषयमा चाहिँ जोरदार चाहिँ हामीले चाहिँ गर्नुपर्छ, सजायतिर होइन। हाम्रो त मान्यता त कसैको पनि पैसा नडुबोस् भन्नेतिर हो नि त। अनि चेकको चाहिँ अनादर हुँदै गयो भने त यो चेकै भरे कसैले कसैलाई विश्वास नगर्ने अवस्था आउँछ। चेकको विश्वसनीयता कायम गर्नका लागि हामीले चाहिँ कानुन बनाउनु पर्ने भएको हुनाले अरू दफामा धेरै कुरा अझै पनि खुलेर आउने भएको हुनाले अहिले यसलाई चाहिँ नि हामी पास गरौँ यो 7 क को 1 मा भन्ने मेरो चाहिँ नि मत छ। साथीहरूलाई के लाग्छ अब? ल ठिक छ, त्यही त्यसले पास भएको।